एउटा यस्तो अटो नीति अथवा परिवर्तन गर्नलाई सरकारले तपाईँसँग सुझाव माग्यो भने एउटा नीति चाहिँ तत्काल परिवर्तन गर भनेर के सल्लाह दिनुहुन्थ्यो?
स्थिर नीति, स्थिर तपाईँको भन्सार र कर नीति चाहियो भन्छु म त।
एउटा सन्देश जुन अटोमोबाइल व्यवसायीलाई र ग्राहकहरूलाई के छ तपाईँको?
बिक्री हामीले गर्नुपर्छ, बिक्री पछिको सेवा पनि दिनुपर्छ।
गाडी मात्र भएर हुँदैन, त्यसको टायरका पनि कुरा आउँछ। तपाईँ यो टायर सेक्टरमा पनि हुनुहुन्छ, सिएटी टायर कि Apollo tyre?
Of course set.
अर्को चाहिँ यो गाडी नाडामा किन्ने कि नाइमामा किन्ने?
नाइमामा हेर्ने, नाडामा किन्ने।
सुरेन सर, तपाईँलाई द व्हिल्समा स्वागत छ।
धन्यवाद।
अलिकति तपाईँको यो व्यावसायिक करियरको कुराकानी गरौँ न। अहिले नाडाको प्रेसिडेन्ट पनि हुनुहुन्छ, कसरी व्यवसायमा छिर्नुभयो र यो नेतृत्व गर्ने ठाउँसम्म कसरी आइपुग्नु भयो?
म अटोमोबाइलमा लागेको 1998बाट हो। हामी 98बाट चाहिँ अटोमोबाइलमा छिरिसकेपछि लुब्रिकेन्टको मार्केटिङ गर्दै त्यही व्यवसाय सुरु गर्दै गर्दै गर्दाखेरि बिचमा अब त्यसपछिबाट मलाई लाग्छ 61-62को आन्दोलन, 62-63को आन्दोलनभन्दा अगाडि हामीले सर्भो ब्रान्डको डिस्ट्रिब्युसन लियौँ। त्यसपछिबाट चाहिँ आफ्नो व्यावसायिक कारोबार त्यहाँबाट सुरु गरेको मैले। त्यो गर्दै गर्दा अब अहिले नाडाको प्रेसिडेन्ट पनि मलाई लाग्छ साथीहरूको मायाले र यो अटोमोबाइलमा प्राय धेरै ठाउँमा आफू गइरहने भएको कारणले गर्दा अहिलेको जुन जटिल परिस्थितिमा यो समग्र अहिले स्थिति हेर्दाखेरि चाहिँ नेतृत्वले चाहिँ यो मान्छे आउँदाखेरि चाहिँ सहज हुन्छ भन्ने हिसाबले सबैजनाले सर्वसहमतिबाट आजको दिन नाडा अटोमोबाइल एसोसिएसनको चाहिँ अध्यक्ष हुन पाएको छु सर।
अब यो अध्यक्ष भइसकेपछि हजुरले अहिले के के कुरालाई प्राथमिकता दिएर कामहरू गरिरहनु भएको छ?
यस्तो छ, अध्यक्ष भएपछि भन्दा नि मेरो पहिलादेखि नै एउटा बानी चाहिँ कस्तो छ भन्दाखेरि सकेसम्म सबैजनासँग टिममा बसेर छलफल गर्ने। हामी नेतृत्वमा हामी पुगिसकेपछि जहिले पनि के गर्छौँ भने के को लागि गर्दैछौँ भने एउटा परिणाममुखी चाहिँ हुनु पऱ्यो, हाम्रो पारदर्शी हुनु पऱ्यो, बुझ्नुभयो नि? हामीले जे गर्दैछौँ त्यो चाहिँ सबैजनाले यो साँच्चीकै हाम्रो लागि गरिरहेछ भन्ने हुनु पऱ्यो। जस्तो नाडा अटोमोबाइल एसोसिएसन भनेको चाहिँ के हो भन्दा त्यो अटोमोबाइलको एउटा प्रतिनिधित्व मात्रै गर्दैन कि, त्यहाँ हुँदा होल इकोसिस्टमलाई नै हामीले प्रतिनिधित्व गर्ने भएर कतिपय कुराहरू ब्याङ्कसँग, इन्सुरेन्ससँग, सरकारका नीतिका कुराहरू, अस्थिर नीतिका कुराहरू होइन, चोरी निकासीका कुराहरूदेखिबाट सबै कुरालाई समेटेर सबैजनासँग चाहिँ बसेर छलफल गर्ने भएर मलाई लाग्छ हामी पारदर्शी तरिकाले काम गर्ने भएर मेरो शैली चाहिँ सबैजनालाई के थाहा छ भने यसले जे गर्छ क्लियर गर्छ भन्ने भएको मेरो चाहिँ शैली त्यसो, सबैजनाले त्यही नै मन पराइरहेछ।
व्यवसाय गर्दाखेरि र नेतृत्वमा व्यवसाय गर्नेहरूको नेतृत्वमा पुगेर कुर्सीमा बसेर हेर्दाखेरि नेपालको अटोमोबाइल सेक्टर बजार कस्तो देख्नु भएको छ?
यस्तो छ, नेतृत्व गर्दा र आफूले व्यापार गर्दा त फरक हुन्छ। आफूले गर्दाखेरि हरेक चिजहरू आफ्नो लागि डिसिजन गर्नुपर्ने हुन्छ भने म त्यो जुन कुर्सीमा छु है, मैले तपाईँलाई भने त्यहाँ मेरो व्यक्ति विशेषको लागि, मेरो आफन्तको लागि, मेरो साथीभाइको लागि मैले त्यहाँ डिसिजन गर्ने हुँदैन। त्यहाँ मैले होल अटोमोबाइलसँग हामीसँग जुन आबद्ध छ सबैजनालाई महसुस हुने गरेर, सबैजनालाई संरक्षित हुने हिसाबमा, सबैको बजार व्यवस्थापन गर्न सक्ने, सबैलाई समस्या परेका कुराहरू उठान गरेर त्यसलाई चाहिँ समाधान गर्ने हिसाबले गर्नुपर्ने भयो हुनाले हामी त्यो गरेर हुन्छौँ। एउटा त अर्को अटोमोबाइल बजार हेर्नुहुन्छ भने अहिले अटोमोबाइल बजार चाहिँ वास्तवमा क्रमिक रूपमा सुधार चाहिँ हुँदै गएको छ होइन, तर अहिले नै यति नै हो भन्ने चाहिँ पुग्ने स्थितिमा छैन, चुनौतीपूर्ण नै देखेको छौँ। तर विगतको वर्षभन्दा क्रमिक रूपमा सुधार चाहिँ भइरहेको छ, त्यसले चाहिँ अलिकति आशा जगाएको छ हामीलाई।
भनेपछि यो अटोमोबाइल सम्पूर्ण सेक्टर चाहिँ बजार अलिकति बढ्दै गइरहेको छ, गाडीहरूको बिक्रीहरू पनि बढ्दै गइरहेको छ भन्न खोज्नु भएको?
हजुर, यस्तो छ, मैले भने नि क्रमिक रूपमा सुधार चाहिँ हुँदैछ। अब त्यसले गर्दा गाडी मात्रै होइन, हामी तपाईँले भने नि तपाईँलाई नाडा भनेको चाहिँ के हो भने गाडी मात्रै हेर्दैन क्या त्यसले। नाडाले चाहिँ के हेर्छ भने तपाईँले टु विलर भयो, फोर विलर भयो होइन, कमर्सियल भेहिकल्स भयो, त्यसपछि कम्पोनेन्ट्सलाई हेर्छ र गाडी बेच्नु मात्रै वास्तवमा तपाईँले जुन भन्नुहुन्छ तपाईँले बुझिरहनु भएको छैन जस्तो लाग्छ। गाडी बेच्नु मात्रै चाहिँ होइन कि गाडी पछिका बिक्री पछिका सेवालाई पनि नाडाले चाहिँ प्राथमिकता राख्छ। एउटा मान्छेले गाडी किनेर गइसकेपछि त्यो समयमा मर्मत समाज भएन
आफ्टर सेल सर्भिस त नभइकन त कामै छैन जुनसुकै ठाउँमा।
भने त्यो नाडाले चाहिँ जहिले पनि त्यो कुरालाई चाहिँ ध्यान दिएर यो चाहिँ हाम्रो सबभन्दा प्रमुख चिज है, बिक्री गर्नु मात्रै होइन, भोलि उपभोक्ताले यो कुरा उठायो भने पनि उपभोक्ताको हक हितको लागि चाहिँ तपाईँहरूसँग चाहिँ म उपभोक्तासँग चाहिँ म उभिनुपर्ने अवस्था चाहिँ आउन सक्छ है, या हाम्रो संस्था आउन सक्छ है भन्ने काम चाहिँ नाडाले गर्छ कि। त्यही भएर हरेक तपाईँले हेरिरहनु भएको छ अटोमोबिलमा नेपालमा कम्पोनेन्ट्स उद्योगहरू यति खुलेको छन् आजको दिनमा होइन। लुब्रिकेन्ट यहीँ बन्छ, ब्याट्री यहीँ बनिरहेको छ, मेड इन नेपालको बाइक तपाईँको चाहिँ आजको दिनमा मेड इन नेपालको बाइक नै यहीँ बनिरहेछ भने यो मलाई लाग्छ नाडाले एउटा डेभलप गर्न चाहिँ सम्भव भएको जस्तो लाग्छ मलाई चाहिँ।
हेलमेटै बनिरहेछ। सुरेन सर, अब यो पछिल्लो समय यो इभीको अलिकति यो नेपालमा अलिकति वेब अलि स्ट्रङ छ नि त, इभीको बजार चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो छ, यो समय परिस्थिति अनुसार चेन्ज भइरहने चिज हो। हिजो हामीले चाहिँ धेरै ठुला ठुला गाडीका इन्जिनहरू देख्थ्यौँ, त्योभन्दा अगाडि के केले गाडी बन्छ भनेर तपाईँले सुनिरहनु भएको थियो भने समय परिस्थिति अनुसार चाहिँ अहिलेको बेलामा गाडीहरू जति पनि बनिरहेछ भने इभी टेक्नोलोजीमा ई मोबिलिटीमा गइरहेछ भने यो परिस्थिति अनुसार समयको माग हो। मलाई लाग्छ नेपालको लागि त अपर्च्युनिटी हो हामीलाई त, किनभने इभीले एउटा त विदेशबाट जुन हामी डिजल पेट्रोल लिएर आएर यहाँनिर चाहिँ कन्ज्युम गरिरहेछ र हाम्रो वैदेशिक मुद्रा बाहिर गइरहेछ भने त्यो रोकिरहेको छ। अर्को स्वदेशी लगानीमा बनेका हाम्रा हाइड्रो सेक्टरहरू जुन छ हाइड्रो पावर बनिरहेछ भने त्यो पनि हामीले कन्ज्युम गर्न पाइरहेछौँ। त्यो सँगसँगै वातावरण मैत्री, ग्लोबल वार्मिङले गर्दा नेपाललाई कति असर गरेको छ भने त्यसले गर्दाखेरि हामी हाम्रैमा वातावरणलाई संरक्षित गर्न पाइरहेछौँ र सञ्चालन खर्च पनि धेरै कम भएको कारणले गर्दा मलाई लाग्छ अहिलेको लागि चाहिँ ई मोबिलिटी जुन छ, इभी जुन छ, त्यो चाहिँ अलिकति चाहिँ केही राम्रो भएको जस्तो क्रमिक रूपमा सुधार हुँदै र अहिले फोर विलरको सेक्टरमा हेर्नुहुन्छ भने त क्रान्ति नै छ, 70 देखि 80% चाहिँ एडप्सन छ भने बिस्तारै अरू अरू सेक्टरमा पनि बढ्दै जान्छ। यो अहिले समयको माग हो।
गाडी आउँछ, त्यसपछिबाट जुन त्यसको पूर्वाधार छ इभीको, त्यो चाहिँ एकदम सुस्त गतिमा बनिरहेको छ, त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो छ, तपाईँले भन्न खोज्नु भएको चाहिँ जुन हिसाबले इभी गाडी बिक्री भएको छ त्यो अनुसारको चाहिँ चार्जिङ स्टेसन या सर्भिस स्टेसन बनेको छैन भन्ने कुरालाई हो। जुन हिसाबमा वृत्त हामी तीव्र गतिमा बढिरहेछ भने त्यो अनुसारको बन्न नसकेको कुरा त हामीले औँल्याइरहेको छौँ, तर बन्दै नबनेको चाहिँ होइन। जति बन्न पर्ने नबनेको, जस्तो एनइए तपाईँ प्राधिकरण हेर्नुहोस्, उनीहरू एनइए र तपाईँको अहिले जुन इभी इम्पोर्टर हुनुहुन्छ उहाँहरूले पनि हाइवेलाई लक्षित गरेर फास्ट चार्जिङहरू बनाइरहनु भएको छ भने त्यो पर्याप्त मात्रामा छैन भने मलाई लाग्छ इभीको अहिलेको बेलामा जुन पूर्वाधार जुन हिसाबले बढ्दैछ, एउटा मान्छेले स्वरोजगार बन्छु भन्ने मान्छेलाई स्वरोजगार दिन सक्ने चार्जिङ स्टेसन स्वयं लगानी गरेर गरिरहेछन् भने यो जति बढ्दै जान्छ प्रत्येक दिन नेपालमा मलाई लाग्छ स्वरोजगारको मात्रा पनि बढ्दै जान्छ, यसले पनि राम्रै गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो इभी ब्रान्डहरू नेपालमा लगभग लगभग 50वटा आइसकेका छन्।
हजुर,
यसमा कति यो आउने क्रममा कति पलायन पनि भइसकेका छन्, एक दुई वर्षमा हामीले देखिरहेका छौँ। गाडी आउँछ, 50-60वटा 100वटा बिक्री हुन्छ, त्यसपछिबाट कसले लिएर आयो, को हो, सबै तीहरू हराउँछन्, दोलाभित्र पस्छन्, अनि गाडी किन्ने चाहिँ एकदम मर्कामा पर्छ। कतिको गुनासो आउँछ तपाईँहरूलाई यस्तो चाहिँ यो नाडामा चाहिँ यस्तो भयो भनेर ग्राहकहरूबाट?
यस्तो छ, हजुरले भन्नुभयो जस्तो के हो भने इभीलाई होइन, यो गाडी हामीले पहिला पनि एकपल्ट हिस्ट्री हेर्नुभयो भने यो समय परिस्थिति अनुसार चाहिँ जुन जुन बेलामा टेक्नोलोजी चेन्ज हुन्छन् र आफ्नो एप्रोच अनुसारको जसले जहाँ जहाँबाट गाडी ल्याउन सक्ने, सवारी साधनको ल्याउन सक्ने भएपछि उहाँहरूले लिएर आउनुहुन्छ। त्यसले गर्दा आजको दिनमा चाहिँ धेरै जस्तो इभीमा हामी गएको कारणले गर्दा नेपाल चाहिँ इभीमय नै भयो भनेर सबैजनाले सकेसम्म अरू किन ल्याउने, डिजल पेट्रोलवाला गाडी किन ल्याउने, म इभी नै ल्याउँछु भन्ने सबैलाई राख्छ होइन। र राम्रो कुरा तपाईँले भन्नुभएको कुरा चाहिँ वास्तवमा अहिलेको बेलामा हामीले सोच्न पर्ने र यसलाई दीर्घकालीन रूपमा समाधानको लागि अहिले लागेन भने भोलिको दिनमा यहाँ आएका सवारी साधनहरूले जसले लगानी गरेर किनेका छन् एउटा पब्लिकले, किनभने गाडी नेपालीको लागि आज म भन्ने हो भने सपना हो, हामीलाई एउटा सपनासँग चाहिँ गरेर हुन्छन्। एउटा परिवारले गाडी लिएर हिँड्दाखेरि त्यो घरको परिवारको सपनालाई समेटेर हिँडेको छ भने हामीले सबैको सपनालाई चाहिँ चकनाचुर बनाउन दिनु चाहिँ हुँदैन। किनभने गाडी बेचिसकेपछि त्यसका सर्भिस अनिवार्य रूपमा हुनुपर्छ। त्यसलाई हामीले बारम्बार नाडाले पनि सरकारका सरोकार निकायहरूलाई हामीले ध्यानाकर्षित गराइरहेको पनि छौँ। हामीले बेला बेलामा तपाईँले भने जस्तो धेरै मात्रामा हामी प्रत्येक दिन जस्तो वाणिज्यमा गएर हामीले त्यहाँ चाहिँ उपभोक्ताको लागि हामीले त्यहाँ आउँथ्यौँ, हामी गएर कुरा गर्नु परिरहेको पनि छ होइन। र अहिले त अलिक कम भएको छ, पहिला त अझै बढी नै थियो भने हामी पनि चाहन्छौँ कि कसैले सवारी साधन किनिसकेपछि यदि उहाँले बिक्री पछिको सेवा दिन सक्नु भएन भने त्यस्तो किसिमलाई चाहिँ अहिले नै दण्डनीय चाहिँ दिनुपर्छ र दण्ड गर्नुपर्छ। किनभने ल्याउनु मात्रै होइन, ल्याएपछि त्यसलाई सवारी गर्नलाई सेवा दिन सकेन भने त्यसैको लागि अहिले सरकारले मापदण्ड पनि बनाउँदैछ। र निश्चित अवधिसम्मको लागि स्पेयर पार्ट्स चाहिँ उहाँले आयात गर्नै पर्ने र निश्चित सर्भिस स्टेसन बनाउनै पर्ने र एउटा गाडी आइसकेपछि यति वर्षसम्म चाहिँ यो गाडीको चाहिँ सम्पूर्ण कुराको म भागीदारी बन्छु, यदि मैले समयमा मर्मत सम्भार गर्न सकेको खण्डमा म क्षतिपूर्ति तिर्छु भन्ने हिसाबले सरकारले पनि गर्दैछु भने त्यसलाई नाडाले पनि welcome नै गरिरहेछ र यो हुनु जरुरी छ।
यो सबै सेक्टरमा आफ्टर सेल सर्भिस एकदम महत्त्वपूर्ण हुन्छ। अझ यो अटोमोबाइल सेक्टरमा त झन् त्यसको त कुरै नगरौँ। म तपाईँलाई एउटा सानो उदाहरण सुनाउँछु। एकजना पश्चिमको व्यवसायीले एउटा अटोमोबाइल एउटा गाडी लिनुभयो, इभी गाडी। त्यसपछिबाट उहाँको गाडी दुर्घटनामा पर्यो। कम्पनीले त्यो गाडी आफ्नो त्यो जुन क्षेत्रमा छ त्यहाँ बनाउन सकेन र काठमाडौँ लिएर आयो। 18 महिनापछि बल्ल बल्ल गाडी बन्छ। अझ त्यसमा लाग्ने सामानहरू चाहिँ अझ केही समय कुर्नुपर्ने अवस्था छ। 18 महिनासम्म अहिले तपाईँले भने जस्तै कुनै एउटा विदेशमा गएको मान्छेले म नेपालमै केही काम गर्छु भनेर अलिकति ब्याङ्कबाट लोन लिएर एउटा गाडी किन्छ र 18 महिनासम्म उसको गाडी त बन्न टाइम त लाग्यो, तर ब्याङ्कको किस्ता, सरकारलाई तिर्नुपर्ने कर, सबै कुराहरू जोड्दाखेरि चाहिँ ऊ त थलामा पर्छ नि। हो, यो आफ्टर सेल सर्भिसमा चाहिँ अब सरकारले जुन बनाएको एउटा कार्यविधि छ त्यो टेक्यो भने चाहिँ सबैलाई फाइदा हुन्छ भन्न खोज्नु भएको।
हजुर, त्यो दुर्भाग्य हो, किनभने ल्याइसकेपछि मैले यही भने नि, किन हामी यो भन्दैनौँ कि व्यापारीले ल्याएर बेच्यो यो सही हो, उहाँले बनाउन ढिलो आएन। किन भन्दा एउटा गाडी लिएर आएर बिक्री गरिसकेपछि त्यो गाडीको लाइफसम्म त्यो आयातकर्ताले सर्भिस दिनैपर्छ। नदियो भने त त्यो जसले लगानी गरेको छ उसले घर घरेरी राखेको छ, सर मैले भने नि तपाईँलाई घर गरेर राखेर एउटा सपना राखेको छ, केही गर्छु भनेर एउटा हुटुटीमा आएको मान्छे छ भने अथवा केही गर्छु भने हुटुटीमा काम गरिरहेको छ भने उसलाई संरक्षित गर्नुपर्छ भन्नुभयो नि, उसलाई निराश बनाउनु चाहिँ हुँदैन। यो बारेमा छ भने मलाई लाग्छ दुर्भाग्य हो। तपाईँले जुन भन्नुभयो अब यो चिज हो भने चाहिँ दुर्भाग्य नै हो।
सरकारले इभीलाई चाहिँ अलिकति प्रवर्धन गरिरहेको छ। अरू यो पेट्रोल डिजेल गाडीहरू जस्तै तपाईँले यो गाडी एसेम्ब्लीका कुराहरू, त्यसपछिबाट नेपालमै स्वदेशमै उत्पादन भइरहेका विभिन्न प्रोडक्टहरूका कुराहरू तपाईँले भनिसक्नु भएको छ। त्यसमा चाहिँ सरकारी नीतिहरू कहाँ कहाँनिर चुकेको छ?
यस्तो छ, अहिले त मैले भने तपाईँले भने इभीलाई त प्रमोट गर्नु भनेको चिज चाहिँ के हो भन्दा नराम्रो होइन, किनभने नेपालमा हाइड्रो बेसमा हामी भएको कारणले गर्दा डिजेल पेट्रोल लिएर आएर अहिलेको बेलामा यति खरिददारी गर्नलाई वास्तवमा चुनौतीपूर्ण नै थियो र यदि नेपाल साँच्चीकै डिजेल पेट्रोल मात्रै गाडी चल्थ्यो भने मलाई लाग्छ तपाईँ र म अहिले यहाँ गफ गरेर हुँदैन थियो जस्तो लाग्छ। हामी कुनै न कुनै एउटा पेट्रोल पम्पमा लाइनमा बसिरहेको हुन्थ्यो भने कमसेकम एउटा यो चाहिँ हामीले आत्मसात के गर्नुपर्छ भने साँच्चीकै सरकारले चाहिँ इभीको एडप्सन जुन नेपालमा बढायो, सरकारले सहुलियत दियो, त्योबाट चाहिँ हामी केही भए पनि केही हदसम्म भए पनि यसलाई चाहिँ रोक्न चाहिँ सरकार सफल भएको छ भन्ने मान्नुपर्छ जस्तो लाग्छ होइन।
एकजना अरू कुरामा
अब अरू कुरामा तपाईँले भने एसेम्ब्लिङ उद्योगको कुरामा चाहिँ यस्तो छ, हेर्नुहोस्, कुनै पनि एसेम्ब्लिङ उद्योगको कुरामा चाहिँ एसेम्ब्लिङ उद्योग नेपालमा खुलिसकेको अवस्था छ। नाडाले त्यसलाई स्पष्ट रूपमा हाम्रो चाहिँ पहिलादेखि नै के छ भने पहिला त खुलेको उद्योग जुन छ त्यसलाई संरक्षित गर्नुपर्छ। सरकारका कर नीति जुन छ नि मिनिमम पनि 10 वर्षको लागि कर र भन्सार नीति चाहिँ प्रष्ट हुनुपर्छ। जबसम्म यो फेरबदल बारम्बार भइरहन्छ नि त्यसले गर्दाखेरि बहुराष्ट्रिय कम्पनीहरू, ठुला ठुला कम्पनीहरू जो नेपालमा केही गर्छु भन्ने कम्पनी लगानी गर्ने मान्छेहरू छन् नि त्यो चाहिँ आउनलाई चाहिँ वञ्चित हुन्छ र उहाँहरू सोच्न बाध्य रहन्छन्। आजको दिनमा एसेम्ब्ली उद्योग खुलिसकेको छन्। नेपालमा सवारी साधनमा हेर्नुहुन्छ भने फोर विलरको नेपालमा लागिसकेको छ, टु विलरको अलमोस्ट टु विलरको यहीँ बनिरहेछ भने मलाई लाग्छ यो एउटा सुरुवाती चरण हो।
टु विलर अलरेडी छ।
अहिले एसेम्ब्ली छ, भोलि त्यहीँबाट नेपालमा चाहिँ प्रोडक्सन सुरु हुन्छ। र एउटा गौरव गर्ने कुरा हामीलाई कहाँ छ भने एसेम्ब्लिङ सँगसँगै नेपालमा तपाईँ हामी सबैले चिनेका ब्रान्ड, पहिला पनि मलाई लाग्छ हरेक नेपालीले चिनेको तर राम्रोसँग नदेखेको यात्री, यात्री पनि नेपालमा चाहिँ आफ्नै नेपालको इन्जिनियरहरूले नेपालमै बसेर डिजाइन गरेर सम्भव भएसम्मका कम्पोनेन्ट्स यहीँ नै डेभलप गरेर एलिया बनाएको छ भने यो सुरुवात हो नि त। त्यही भएर एकै तला धेरै खोज्नुभन्दा बिस्तारै सुरुवाती चरणबाट हामी अगाडि बढिरहेछौँ भने सबैले साथ र सहयोग चाहिँ गर्नुपर्ने देखिएको छ।
यो समग्र अटोमोबाइल सेक्टरमा जुन राज्यको कर छ नि, त्यो चाहिँ सुधार गर्नुपर्ने अवस्थामा छ कि अथवा पुनर्विचार गर्नुपर्ने अवस्थामा छ कि अहिले चलिरहेकोले नै सबैलाई राम्रो भइरहेछ?
यस्तो छ, मैले भने नि करका कुराहरू, करका दरका कुराहरू भनेको राज्य भयो, हामी त्यसलाई कहिले पनि हामी यसमा यो ऊ भन्न जाँदैनौँ। एउटै मात्रै के हो भने सबभन्दा पहिला त करका दरहरू जहिले पनि बजेट भाषणको बेलामा तपाईँले देख्नुहुन्छ गाडीको रेट कति पर्सेन्ट बढ्छ, के हुन्छ आज भन्ने हिसाबले हामी चलिरहेछौँ हुन्छ, त्यो रोकिनुपर्छ। किनभने त्यसलाई स्थायित्व सरकारले दिन सक्नुपर्छ। हेर्नुहोस्, ट्याक्सका कुराहरूलाई के हो भने सरकारले रेभेन्यू नलिकन देश बन्दैन, हामीलाई थाहा छ। सरकार सञ्चालन गर्नको लागि पनि, देशमा हरेक निर्माण कार्यहरू गर्नलाई पनि, हरेक कुराहरूको लागि पनि रेभेन्यू चाहिन्छ होइन। तर रेभेन्यू लिँदाखेरि के हेर्नु पर्यो भने गाडीबाट जुन हामी रेभेन्यू लिइरहेको छौँ के त्यो वैज्ञानिक तौरले ठिक छ नि त? एउटा नागरिकले गाडी चढ्नलाई वञ्चित गर्न पाउने सरकारको चाहिँ सही हो त भन्दा कुन किसिमका गाडी नेपालको लागि नेसेसिटी हो, कुन किसिमका गाडी लग्जरियस हो, यसको क्याटेगोराइज गर्न जरुरी देखिएको छ कि बुझ्नुभयो नि। जस्तो निर्माणका कुरा हामी गर्छौँ, कुनै पनि देशमा बिना निर्माण देश त डेभलप हुँदैन होला भन्ने निर्माणसँग सम्बन्धित रहेका सवारी साधनलाई पनि अरू सरकारका ट्याक्स लाउने हुन्छ या हुँदैन, त्यो तपाईँहरू विचार गर्नुहोस्। नेपालमा पब्लिक ट्रान्सपोर्टेसनको रूपमा युज हुने टु व्हिलर बाइक, मान्छेले हामी ठुला ठुला सवारी साधन मास ट्रान्सपोर्टेसनका कुरा गर्छौँ, तर काठमाडौँको आजको रोडको चाप अनुसार काठमाडौँको रोड हेर्दा या काठमाडौँ बाहिरका सिटी पनि हेर्दाखेरि त्यो किसिममा सञ्चालन गर्न सकिरहेको छैन भने एउटा पब्लिकको लागि मास ट्रान्सपोर्टेसनमा जुन गइरहेको छ भने टु व्हिलरको लागि पनि कतिको नेसेसिटी हो त्यो हेर्नु पर्यो। कृषिसँग हामी आधारित छौँ, कृषि प्रधान देश हो भनेर हामी गर्व गर्छौँ। कृषिलाई औद्योगिकरण र आधुनिकीकरण गर्नुपर्छ भनेर हामी जहिले नै कुरा गर्छौँ भने त्यसको लागि हामी सहुलियत दिने कि नदिने, कति समयको लागि दिने, कस्ता किसिमले दिने, त्यसका एउटा प्रावधान बनाएर गयो भने त्यो भएर सवारी साधन भनेपछि तपाईँहरूले के हेर्नुहुन्छ भने यो सबै लग्जरियस हो भन्ने तपाईँहरूको पनि मानसिकता छ नि, तपाईँहरूले पनि चिर्नु पऱ्यो क्या यसलाई चाहिँ। तपाईँहरूले चढ्दाखेरि चाहिँ त्यो नेसेसिटी हुने, अरूले चढ्न लाग्यो भने त्यसलाई लग्जरी बनाउनु चाहिँ हामीले पनि भएन जस्तो लाग्छ कि।
अब नाडा अटो सोको कुराकानीतिर लागौँ।
हजुर
अब भदौ 9 गतेदेखि जुन एउटा उत्सवै भनौँ न, एउटा तपाईँहरूको एउटा 50 वर्ष इतिहास बोकेको एउटा संस्थाको चाहिँ एउटा वर्षेनी हुने एउटा कार्यक्रम, भव्य कार्यक्रम सुरु हुन गइरहेको छ, त्यसको तयारी के छ?
हजुर, यस्तो छ हेर्नुहोस्, नाडा हामी 50 वर्षमा छ, तपाईँले भन्नुहोस् यो एउटा गौरवको क्षण छ। गोल्डन जुब्ली हामी सेलिब्रेसन गर्दैछौँ, यो 18औँ एडिसन हो अटो सोको पनि। र नाडालाई हामीले जुन अटो एक्सपो गर्छौँ त्यसको बारेमा मैले थोरै तपाईँलाई यसमा मैले लिएर आएँ। नाडा अटो सो के को लागि? सबभन्दा पहिला त के व्यापार गर्नको लागि हो? होइन, किनभने नाडा सोको औचित्य तपाईँहरूले बुझ्न सबैजनाले हामीले तपाईँहरूले देखिरहनु भएको छ। वास्तवमा यो किन नेपालकै सबैभन्दा सभ्य भव्य र सबैभन्दा राम्रो किन छ हामीले भनेको होइन नि त। त्यहाँ आउने जति पनि अवलोकनकर्ताहरू हुनुहुन्छ होइन, उहाँहरूले हेरेर देखेर भने हो नि त। किनभने नाडालाई हामी के गर्छौँ भने सवारी साधनको आयातकर्ता, सवारी साधनको बिक्रीकर्ता, सवारीका साधनको म्यानुफ्याक्चरिङ जुन छ उद्योगहरू, सवारी साधनसँग रिलेटेड जति पनि कम्पोनेन्ट्स उद्योग छ, कम्पोनेन्ट्स उद्योग र कम्पोनेन्ट्स आयात भएका सबैलाई लिएर ब्याङ्क, वित्तीय संस्था, मिडिया र यससँग सम्बन्धित सम्पूर्णलाई एउटै थलोमा लिएर आएर गाडी किन्नु अगाडि तपाईँहरूले ध्यान दिनुपर्ने चिज यो छ है। आजको मोबिलिटी यहाँ छ, तर अबको 5 वर्षपछिको मोबिलिटी यहाँ हुन्छ, बुझ्नु नि। मोबिलिटीका कुराहरू अहिले जब हामीले गऱ्यो भने भोलिका मोबिलिटी के हुन् त भन्ने कुरालाई सबैको जनआकाङ्क्षा र जनइच्छा अनुसार समेटिएर सबैको भावनालाई लिएर चाहिँ हामीले नाडा अटो सो गरेका हुन्छौँ। त्यही भएर नाडा अटो सोमा तपाईँले आउनुभयो भने जहिले पनि हेर्नुहोस्, हामीले भन्ने गरेका छौँ उद्योगदेखि रोजगारसम्म, त्यहाँ उद्योगी पनि छन्, रोजगारदाता पनि छन्, बुझ्नुभयो नि, गाडी आयातकर्ता पनि छन्, सर्भिसकर्ता पनि छन्। गाडी लिएर आइसकेपछि एउटा गाडी तपाईँको आयात गरिसकेपछि त्यसको ग्यारेज भएन भने, सर्भिस गर्ने ठाउँ भएन भने के त्यो गाडी बिकेर मात्रै हुन्छ? अघि तपाईँले जुन भन्नुभयो, एउटा नेपाली नागरिकले गाडी आयात गरेको गाडीलाई उसले आफ्नो लगानी गरेर किन्यो, बनाउन जाँदाखेरि 18 महिनासम्म दुःख पाउनु भनेको यो के हो त भन्दा त्यही ग्यारेज। सरकारले तपाईँको जुन हामीले ध्यान आकर्षण गर्न नसकेको, समेट्न नसकेका कुरा हेर्ने हो भने त्यो नाडाले जहिले पनि त्यसलाई चाहिँ के गर्छ भने होइन, पहिला यो चिज दिन सक्नुभयो भने मात्रै हामी अगाडि बढौँ है भनेर त्यो सम्पूर्ण कुरालाई लिएर नयाँ नयाँ प्रविधि, नयाँ नयाँ कुराहरूलाई देखाउने थलो चाहिँ नाडा हो। हामी अहिले त्यसैकोमा चाहिँ कम्प्लिट लागेका छौँ। सबैजनालाई कसरी चाहिँ समेट्न सक्छ, सबैको मन भावनालाई लिएर।
कति कति ब्रान्ड आउने भयो अब त्यहाँ सहभागी हुँदैछन् यसपालि?
अहिले हामीसँग मोटामोटी सबै गर्दाखेरि 200वटा स्टल छ, त्यहाँनिर 200वटा स्टल छ। अब अवलोकन तपाईँले देखिसक्नु भएको छ। हामी त नाडालाई हामीले सुनेको अनुसार, देखेको अनुसार, अनुभव गरेको अनुसार नाडा के हो भने नाडा भनेको चाहिँ एउटा यो कुम्भ मेला हो क्या अटोमोबाइलको। नाडा जुन दिन तपाईँको सुरु हुन्छ, अब तपाईँ कल्पना गर्नुहोस् कि दसैँ लाग्यो, यो दसैँको एउटा शुभारम्भको लागि एउटा सुनौलो क्षण तपाईँ हामीले अनुभूति गर्ने गरी दिने चाहिँ यो नाडा अटो सो हो। नाडा अटो सोले दसैँको एउटा भाइब्स क्रिएट गर्छ। तपाईँले दसैँमा कुनै गाडी लिएर कहीँ सवारी तपाईँ जाँदै हुनुहुन्छ भने म नाडामा चाहिँ आएर बुक गर्ने हो, नाडामा गाडी हेर्ने हो र नाडाले मलाई गाडी चाहिँ दसैँ अगाडि दिन्छ र त्यो बेला गाडी लिएर चाहिँ म नेपालभरिको यात्रा गर्ने हो भन्नको लागि सबैजनालाई दसैँको अनुभव दिने, कसैलाई व्यापारको कारणले दसैँ दिने, कसैलाई व्यापार गराउनको लागि थलो गर्नलाई एउटा जमर्को गरेको चाहिँ हामी जुन छौँ त्यो दसैँ दिने, मिडियाहरूको लागि पनि एउटा महान चाडपर्वको रूपमा हामीले लिएका र किन्ने सबैजना नेपालभरिबाट रहनु भएको मान्छेलाई एउटै छानामुनि 200वटा स्टल राखेर त्यतिको पूर्वाधारमा भने जुन चिज तपाईँले हेर्न जानुभयो भने त्यति ठुलो समय लाग्थ्यो, तपाईँले खर्च गर्नु पर्थ्यो भने एउटै छानामुनि आएर अनुभव गर्न सक्ने यो महाकुम्भ चाहिँ हामी गर्न गइरहेछौँ।
पहिलाको जुन नाडा र यसपालिको नाडामा चाहिँ जुन त्यहाँ हेर्न जाने मानिसहरूले के फरक पाउँछन्?
हरेकचोटि फरक पाउँछ। मैले भने नि तपाईँलाई, हामी अहिले भने नि एउटा लिएर आएर एउटा चिज देखाउने होइन क्या हामी कहिले पनि। हामी हरेकचोटि नवीनतम प्रविधि तपाईँको प्रयोग गरेर तपाईँहरूलाई नयाँ नयाँ कुराहरूलाई चाहिँ देखाउने र अब आउने मोबिलिटीको बारेमा तपाईँहरूलाई जानकारी दिने थलो बनाउँछौँ। त्यसैको लागि हामीले त्यहाँनिर कार्यालय तपाईँको कार्यक्रम सञ्चालन पनि गरेका हुन्छौँ। अबको मोबिलिटी कस्तो छ, मास्टर ट्रान्सपोर्टेसनका कुराहरू, रोडका कुराहरू, बुझ्नु भएन, सवारी साधन तपाईँले रोडमा लिएर हिँड्दै हुनुहुन्छ भने सुरक्षित हिँड्नको लागि के के चाहिन्छ भन्नको लागि ट्राफिकसँग समन्वय गरेर र नेपालका चाहिँ यो मास ट्रान्सपोर्टेसनका विज्ञहरूसँग सबैजनासँग त्यो एउटा कार्यक्रम नै सञ्चालन गरेको हुन्छ भने हरेकचोटि हामी नयाँ केही न केही दिएको हुन्छौँ तपाईँहरूलाई।
नाडाको प्रेसिडेन्टसँग पोडकास्टमा छु, अब नाइमाको कुरा नगरीको त यो पोडकास्ट चाहिँ खल्लो हुन्छ। 50 वर्ष जुन नाडा छ पुगिसकेको छ, सबै व्यवसायहरू त्यसमा तपाईँले भने जस्तै सबै त्यहाँ एकै ठाउँमा एउटै छातामुनि अटाएका थिए र एक वर्ष अगाडि नाइमा खुल्यो, त्यो के जरुरत थियो?
हजुर, यस्तो हेर्नुहोस्, हामीले भन्दा पनि तपाईँले के बुझ्नु पर्यो भने नाडा 50 वर्षको एउटा लिगेसी बोकिरहेको छ। किन खुल्यो, कहाँ खुल्यो त्यो तपाईँहरूलाई थाहा छ। हेर्नुहोस्, हामी त आज पनि भन्छौँ, कहिले पनि अटोमोबिलको सेक्टरलाई समेटेर आएको एउटै मात्र संस्था जो संस्था दर्ता ऐन अन्तर्गत दर्ता भएको 7वटा प्रदेशमा आफ्नो संरचना राखेर 3000 भन्दा बढी मेम्बर भएको संस्थाको म प्रतिनिधित्व गरिरहेको छु, बुझ्नुभयो नि। भने अर्को संस्था खुल्नु मलाई लाग्छ औचित्य जस्तो लाग्दैन, किन भन्दा आज पनि केही असन्तुष्टि हुन सक्छन्, बुझ्नुभयो नि, हिजोको दिनमा केही विभेद हुन सक्छन्, लाग्न सक्छ भने त्यसको लागि म जहिले पनि सम्पर्क र यो कुरालाई अगाडि बढाउनलाई र केही कुराहरू हामीसँग चाहिँ तपाईँको लागेको छ भने मिलेर अगाडि बढ्नको लागि र सहकार्य गर्नको लागि नाडा जहिले पनि तयार छ। नाडाले कहिले पनि भन्दैन कि अर्को संस्था खोल्नु पर्छ, किनभने यो संस्था हो। संस्थामा आज म नेतृत्व गरिरहेको छु भने अबको एक वर्षपछि यहाँ मैले चाहेर नेतृत्व गर्न पाइँदैन यहाँ, किनभने संस्थाको तपाईँ नेतृत्व आफै परिवर्तन हुन्छन्। यो किन भन्दा हाम्रो मेम्बरहरूले चुनेर 7वटै प्रदेश मैले तपाईँलाई भने हरेक ठाउँमा आफ्नो एउटा लिगेसी बोकेको चाहिँ यति ठुलो संस्थाको प्रतिनिधित्व गर्न पाउँदा मलाई चाहिँ गर्व लाग्छ सर।
सुरेन सर, अब यो नाइमाको प्रेसिडेन्ट, त्यसपछिबाट हजुर नाडाको प्रेसिडेन्ट, सहकार्य गर्न तयार छौँ, हामी मिलेर काम गर्छौँ भन्नुहुन्छ। एउटै बरु ठुलो अटो सो गरौँ, राम्रोसँग गरौँ, अझ त्यसलाई ठुलो बनाउँ, के के गर्नुपर्छ सबै गरौँ, विषयहरू साझा विषयहरू टेबल टक गरेर अगाडि बढौँ, मिलेर अगाडि बढौँ भनेर त्यो तपाईँले बोल्नुभएको सहकार्य अथवा नाइमाको प्रेसिडेन्टले यही पडकास्टबाट बोल्नुभएको त्यो सहकार्यको त्यो कुरा कहिले टेबल टकमा बसेर अगाडि बढेको छ?
हामीले धेरैचोटि प्रयास गरेका छौँ, किनभने उहाँलाई पनि थाहा छ, धेरैचोटि प्रयास गरेका छौँ र प्रयास गरेर हामी थाकेको चाहिँ छैनौँ, बुझ्नुभयो नि। मलाई के लाग्छ भने तपाईँकै प्रकाशबाट पनि म अहिले पनि भन्दैछु, मेरै कार्यकालमा यो दुइटै एउटै हुनसक्छ भन्ने मलाई चाहिँ अहिले पनि आत्मसात र मेरो मनले के भन्छ भने यो एउटै हुन्छ, यो तेरै कार्यकालमा हुन्छ भनेर मलाई चाहिँ मेरो मनले भनिरहेछ भने मलाई लाग्छ जुन तपाईँले अर्कोपल्ट सोचिरहनु भएको छ भने यो अर्कोपल्ट चाहिँ तपाईँहरू एक भएर आएछ भन्ने पनि सुन्न पाओस् जस्तो लाग्छ। किनभने नेपालमा अटोमोबाइललाई एउटै संस्था चाहिएको, दुईवटा होइन। त्यसको लागि मबाट या मबाट लगायत अरू साथीहरूबाट केही सेक्रिफाइस गर्नुपर्छ या हामी केही गर्नु छ भने म जहिले पनि त्यसको लागि तयार छु। किनभने तपाईँलाई प्रकाशमा आएर भनिरहेको छु भने यो चिजको हामी पछाडि हट्दैनौँ। यसको लागि जहिले पनि सहकार र साथ र सहयोगको लागि म जहिले पनि निरन्तर प्रयास मेरो जबसम्म यो नाडामा रहिरहनेछु, चाहे म अध्यक्ष प्रेसिडेन्टसिपको हुँदा होस् या नहुँदा, म जहिले पनि यो एक हुनुपर्छ र एक बाहेक अरू निर्विकल्प अर्को छैन भन्ने कुरामा चाहिँ म अठोट नै तपाईँलाई गर्छु त्यसमा।
हुन्छ। अब अघि हामीले जुन एसेम्ब्लीका कुरा पनि गऱ्यौँ, टु व्हिलरको अलरेडी छ, फोर व्हिलरको पनि केही छ भनेर, जुन मात्रामा एसेम्ब्ली हुनपर्ने हो त्यो नहुनुको कारण चाहिँ के लाग्छ तपाईँलाई?
यस्तो छ, एसेम्ब्ली त कम्प्लिट नै छ नेपालमा, अब एउटा दुईवटा ब्रान्ड छोडेर प्रायः सबैको छ। र नेपालमा अहिले भएका एसेम्ब्लिङ र हिसाबले अब कुन हिसाबले भन्नुभयो मैले बुझिनँ, तर व्यापार व्यवसायलाई
होइन, मैले भन्न खोजेको चाहिँ जस्तै अहिले हजुरले कुरै गर्नुपर्दाखेरि यामाहाको, बजाजको, त्यसपछिबाट गाडी हुन्डाईको, यात्रीको कुराकानी अहिले हामीले गऱ्यौँ, म्यानुफ्याक्चर नै भइहाल्यो यहीँ होइन, ती लगायतका अरू अरूको चाहिँ जुन यहाँ एसेम्ब्ली छ यहीँ बन्छ, आएर त्यो गाडी फिटफाट गरेर यहीँ गएर नेपाल मेड इन नेपाल भनेर पनि बिक्री वितरण गरेको पाइन्छ त।
हजुर यात्री त म्यानुफ्याक्चरिङ नै भयो। हजुर।
मैले भन्न खोजेको चाहिँ जति ब्रान्ड छ त्यो अनुसारको चाहिँ एसेम्ब्लीहरू उहाँले राख्न नसक्नुको कारण चाहिँ कतिपय व्यवसायले के भन्छन् भने अलिकति राज्यको कर यो चाहिँ पार्ट्स र जुन यो अरू अरू कुराहरूमा अलिकति गाह्रो छ, हामीले सोचे जस्तो गर्न सकेका छैन भन्छन्। त्यही भएर मैले तपाईँलाई सोधेको।
ए यस्तो हो, तपाईँले भन्नुभयो फिटपाट होइन, सिकेडी आउने, सिकेडीलाई पनि त्यति सजिलोसँग सिकेडी पनि फिटपाट भन्नु हुँदैन यसमा, किनभने सिकेडीको नि एउटा चाहिँ स्ट्यान्डर्ड छ, त्यो स्ट्यान्डर्ड तपाईँले फलो नगरेको खण्डमा जुन कम्पनीबाट उहाँले नेपाललाई डिस्ट्रिब्युटरसिप लिनुभएको छ भने त्यो एउटा गाइडलाइन उहाँहरूले फलो गर्नै पर्छ। र नेपालको अहिले तपाईँले भन्नुभयो जस्तो नेपालमा आजको दिनमा हेर्ने हो भने रोयल इनफिल्ड छ, हिरो छ, होन्डा छ, यामा छ, बजाज छ, टिभीएस छ, होइन, सिएफ मोटो छ र अन्य ब्रान्डहरूले गरिरहेछन् भने मलाई लाग्छ मोर देन 95% जुन रोडमा अहिले कुदिरहेको बाइकहरू छन् त्यो सबै नेपालमा नै भन्छ।
छ।
5% रेस्ट 5% चाहिँ भाइबिलिटीको कारणले गर्दा या कम्पनीसँग चाहिँ त्यो आफ्नो गाइडलाइन्सलाई चाहिँ यहाँ नेपालको अवस्था अनुसार चाहिँ अहिले उहाँहरूले स्वीकृति नपाएको कारणले गर्दाखेरि हुनसक्छ त्यो कुरा। अब आयो यो भएको उद्योग के हो त भन्ने कुरा होइन। भएको उद्योगमा मैले अहिले तपाईँलाई भने सिकेडी उद्योग एउटा यो शुभ एउटा चाहिँ तपाईँको हामी नयाँ चरणमा, प्रारम्भिक चरणमा छौँ। सरकारले एउटा गाइडलाइन बनाएको छ, त्यसलाई हामीले फलो गर्नुपर्छ, बुझ्नुभयो नि। तर हामीले के भनिरहेको छौँ भने अहिले भएको उद्योगलाई स्थायित्व दिनु पर्यो। सरकारले यसलाई कम्प्लिट निर्देशिका बनाएर एउटा यो निर्देशिका अनुसार लोकलाइजेसन यति हुनुपर्छ र अबको यति वर्षभित्रमा हामीले चाहिँ क्लियर मापदण्ड मागेको छौँ कि 10 वर्ष चाहिँ सिक्युरिटीको लागि नेपाल सरकारले चाहिँ त्यसलाई प्रोत्साहन गरेर त्यसपछिबाट चाहिँ लोकलाइजेसनको पार्टमा जानुपर्छ। यो हेर्नुभयो भने नेपालमा अहिले रोजगारी जुन सृजना छ, मलाई लाग्छ अटोमोबाइलको जुन मोबिलिटी जुन छ आजको दिनमा हेर्नुहुन्छ भने सबैभन्दा चाँडै रोजगारी सृजना गर्ने, त्यो पनि फेरि तपाईँको हाई स्किल मेन पावर लाग्छ। यो होइन कि हामी यो एउटा सरकारले तोकेका सामान्य स्केलका मान्छेहरू राख्ने होइन, यसमा हाई स्किल तपाईँको जुन छ नि, हाई स्किल भएर हाइब्रिड तपाईँको लेबरहरू लाग्ने भएको कारणले गर्दाखेरि यसले ठुलो रोजगारी र सरकारको अर्थतन्त्रमा ठुलो योगदान दिन सकिन्छ यसले। त्यही भएर यसलाई स्थायित्व नभएको कारणले गर्दाखेरि ठुला ठुला कम्पनीहरू आउने सोच भए तापनि यो नीतिगत कुराहरूलाई चाहिँ कसरी जान्छ, लोकलाइजेसनको पार्टलाई कति वर्षसम्म सरकारले स्थायित्व दिन्छ, आज गरेका करका नीतिहरू कति वर्षसम्म लागू चाहिँ हुन्छ त, यो फेरबदल हुँदैन भन्ने कुरा चाहिँ सरकारको तर्फबाट मलाई लाग्छ त्यो ग्यारेन्टी आउनुपर्ने जरुरी देखिन्छ। किन भन्दा नेपालमा अहिले बिस्तारै हेर्नुहुन्छ भने टु विलरको सेल्स गत वर्षको भन्दा यसपालि राम्रो भएको छ, अब आउने साल अझै राम्रो हुन्छ। किनभने हामीले रोडमा यो दुई ठाउँमा चार ठाउँमा जाम परेको हिसाबले सवारी साधनलाई हेरेर हुँदैन। हिजोको 10 वर्ष अगाडिको रोडको क्यापेसिटी र 10 वर्षभित्रमा भित्रिएका सवारी साधनले जुन दिएका ट्याक्स अनुसारका पूर्वाधारहरूमा कति लगानी भए त्यसलाई पनि औचित्य यसलाई औलाउनु पर्ने जरुरी देखिएको छ क्या त्यसमा। त्यही भएर सिक्युरिटीका सम्भावना धेरै छ। सिक्युरिटीबाट एउटा प्रारम्भिक चरण भएर अब यसलाई चाहिँ मेड इन नेपाल, नेपालमा बनेको मेड इन नेपाल नै हो, तर यसका कति कम्पोनेन्ट्सहरू चाहिँ हामीले यी बनाउन सक्छौँ भन्ने कुरामा चाहिँ तपाईँले के हेर्न सक्नुहुन्छ भने नेपालमा ब्याट्री उद्योग छ, एउटा होइन 16-17वटा ब्याट्री उद्योग छ। नेपालमा लुब्रिकेन्ट उद्योग छ, बुझ्नुभयो नि, एउटा होइन 10-12वटा 15वटा उद्योग छन्। नेपालमा टायर बन्छ, नेपालमा हेलमेट बन्छ, नेपालमा लेग गार्ड बन्छ, नेपालमा फाइबर प्रोडक्ट बन्छ, ब्रेक सु बन्छ, ब्रेक प्याड बन्छ, केबल बन्छ, फिल्टर बन्छ। धेरै चिजहरू नेपालको अहिले निर्माणका चरणमा छन्। हामी ओभरनाइट कुनै पनि चिज आशा नगरौँ, तर सरकारको क्लियर एउटा म्यान्डेट आएको खण्डमा र अबको चाहिँ यो यति वर्षभित्रमा चाहिँ हामी यो चरणमा जानेछौँ र यसमा तपाईँहरू लगानी गर्ने मान्छेलाई यो यो किसिमका सुविधाहरू दिनेछौँ भन्यो भने जुन हामी कुरा गर्छौँ सरकारको अहिले तपाईँहरूले प्रत्येक दिन स्टेटमेन्ट पनि चेक गर्नुहोस्, ब्याङ्कका सिइओहरूको पनि उहाँहरूले दिइरहनु भएको छ, लगानी भएन, लगानी भएन। लगानी त नेपालमा तपाईँले गर्नको लागि भन्छ सबै राम्रो छ, इतिहासमै मलाई लाग्छ सबैभन्दा कम ब्याजदर भएको अहिले होला, तर किन पैसा लिँदैनन् त? त्यही भएर स्थायित्व चाहियो हरेक कुराहरूको लागि चाहिँ, लगानी भित्राउनको लागि या लगानी लगाउनको लागि चाहिँ सबैजना मिलेर अबको चाहिँ 10 वर्षको लागि चाहिँ कर तथा भन्सार नीति यो हो। नेपालमा लाउने उद्योग स्थिर नीति चाहियो।
एउटा स्थिर नीति।
नेपालमा उद्योग लाउँदै हुनुहुन्छ भने नेपालमा यो यो उद्योगको चाहिँ हामी तपाईँ लगाउनुहुन्छ भने यसलाई चाहिँ निश्चित ब्याज दरमा हामी उहाँहरूलाई चाहिँ यो फेसिलिटी गर्दैछौँ र यो उद्योग चाहिँ तपाईँले यो क्षेत्रमा लगाउनुहोस्, यसले गर्दाखेरि तपाईँले इम्पोर्ट पनि गर्न सहज हुन्छ, एक्सपोर्ट गर्न पनि सहज हुन्छ। आजको दिनमा हामी इम्पोर्ट यति गरिरहेछौँ भने तपाईँहरूलाई चाहिँ इम्पोर्टलाई चाहिँ निरुत्साहित गर्नलाई तपाईँ गर्नुहुन्छ भने व्यापारी हो किन लाउँदैन सर? व्यापारीको धर्म त व्यापार गर्ने नै हो नि, व्यापार गरेर कमाउने पनि धर्मै हो नि सर, होइन र? त्यही भएर मलाई लाग्छ सम्भावना र सम्भाव्यता धेरै राम्रो छ।
अहिले तपाईँले भने जस्तै गाडी लिएर आउने मात्रै होइन, त्यसको सर्भिसका कुराहरू र नेपालमै भएका विभिन्न प्रोडक्टहरूका कुराहरू, त्यसमा तपाईँहरू समग्र अटोमोबाइल सेक्टरमा तपाईँहरू लागिरहनु भएको छ।
हजुर
मैले देखिरहेको हुन्छु तपाईँहरूले त्यो स्किल म्यान पावर उत्पादन, त्यसपछिबाट ट्राफिकसँग सहकार्य, सडकका कुराहरूमा तपाईँहरूको त्यो जुन CSR देखिन्छ नि, त्यो सोच चाहिँ कहाँबाट आयो तपाईँहरूलाई?
हजुर, राइट, हजुर हजुर। नाडाको ब्युटी भनेको त्यही त हो नि सर। नाडा भनेको मैले तपाईँलाई भनेँ नि, किनभने हामी रोडमा गाडी लिएर गएपछि यो होइन, गाडी लिएर जानुभन्दा अगाडि रोड सेफ्टीका कुराहरू आउनुपर्छ। त्यही भएर हामी रोडमा यो सेफ्टीका कुराहरू रोडमा बसेर जेब्रा क्रसिङ सँगसँगै हामी स्कुलहरूसँग स्कुलका पाठ्यक्रममा राख्नुपर्छ भनेर हामीले बारम्बार पहिला कुरा उठाइरहेकै थियौँ। केहीमा अहिले समेटिएका पनि छन् भने स्कुलको क्लासबाट नै हामीले सुरु गरिरहेछौँ। त्यस्तै गरेर ट्राफिकसँग पनि एउटा ट्राफिकले दिनमा 12 घन्टा ड्युटी गरेको छ, उसले कति सवारी, एउटा ट्राफिकले कति सवारी हेर्नुपर्छ तपाईँ हेर्नुहोस्, धुवाँ धुलो मैलो होइन, त्यो हरन उसले कति हेरासमेन्ट बेहोर्नु परेको छ भने ट्राफिकको सहकार्यमा कमसेकम ट्राफिक व्यवस्थापनमा केही सहज रूपमा नाडाले गर्न सकेको खण्डमा पनि केही न केही राम्रो हुन्छ भनेर हामी उहाँहरूसँग गरिरहेछौँ। नयाँ गाडी आउँदाखेरि त्यो प्रविधि मन्त्री बनाउनको लागि, गाडीको बारेमा जानकारी गराउनको लागि योसँग सरोकार निकायहरू हामीले ट्राफिकहरूलाई पनि बेला बेलामा नाडासँग बोलाएर हामीसँग जुन जुन अटोमोबाइलका साथीहरूसँग चाहिँ त्यो किसिमका पूर्वाधार छ उहाँहरूमा लगेर प्रशिक्षित गराउने कार्य गरिरहेका हुन्छौँ भने सेफ्टी सुरक्षा सबभन्दा फर्स्ट हो, बुझ्नुभयो नि। यसैको लागि पनि नाडाले चाहिँ यो दीर्घकालीन रूपमा सोच बनाएर हामी हरेकचोटि गरिरहने हुन्छ भने मलाई लाग्छ त्यही भएर नाडा अरूभन्दा फरक पनि र भिन्न पनि छ।
हामी नेपालीहरू यो वैशाख महिनादेखि यो दसैँ तिहारसम्म चाहिँ अलिकति गाडी बजार अलिकति फर्स्ट आउँछ, त्यो बेलामा अलिक गाडी किन्ने प्रविधि अलिकति बढी छ, किनकि वैशाखतिर धेरै गाडी आउँछ, वैशाख जेठ असारमा, त्यसपछिबाट दुईवटा अब अटो सो हुन भइहाल्छ, त्यसपछिबाट गाडी त्यो बेला चाहिँ अलिकति मैले भन्न खोजेको बिक्री बढी छ।
एउटा गाडी किन्दाखेरि अहिले तपाईँले भने जस्तै गाडी भनेको एउटा सपना हो नि त, त्यो गाडी किन्दाखेरि चाहिँ सबैभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ के के रहेछ?
हो, यस्तो छ, गाडी किन्दाखेरि मैले हरेक मञ्चमा हरेक ठाउँमा मैले एउटै भन्छु, तपाईँले त्यो गाडीमा लगानी गर्दै हुनुहुन्छ भने कृपया गाडीको बारेमा विस्तृत रूपमा अध्ययन गर्नुहोस्। तपाईँको आवश्यकता के हो, तपाईँलाई लङ रेन्जको गाडी चाहिएको हो या तपाईँलाई सर्ट रेन्जको गाडी चाहिएको हो? सबभन्दा पहिला त तपाईँलाई सिटीमा हिँड्दै हुनुहुन्छ या सिटीबाट बाहिर हिँड्दै हुनुहुन्छ, र जुन कम्पनीसँग तपाईँले त्यो गाडी किन्दै हुनुहुन्छ भने ती कम्पनीका हिस्ट्री हेर्नुहोस्, ती कम्पनीले दिएका सेवा सुविधाहरूलाई अध्ययन गर्नुहोस्, त्यो बिक्री पछिका त्यो कम्पनीले बेच्ने स्पेयर पार्ट्सका कुराहरू बुझ्नुभयो नि, भएका त्यसका रेटका कुराहरू र त्यसले दिनेका तपाईँहरूलाई सर्भिसका कुराहरू, त्यो चिजलाई ध्यान दिनुहोस्। अनि मात्रै तपाईँले आफ्नो पैसा लगानी गर्नु भनेर म प्रायः सबैलाई भन्छु। किन भन्दा गाडी किन्नुभन्दा अगाडि तपाईँले चाहिँ गाडी आयात गरिरहेको र त्यसका बिक्री पछिका सेवा र अन्तर्राष्ट्रिय स्तरमा त्यो ब्रान्डका के छन्, सेफ्टी रेटिङहरू के के छन्, त्यसले कुन कुन स्ट्यान्डर्डहरू पाएको छन्, बुझ्नुभयो नि, त्यो कुरालाई ध्यान दिएर किन्नुभयो भने मलाई लाग्छ जुन तपाईँ हामीले कुरा गरिरहेको छौँ यो रहँदैन। अर्को कुरा गर्नुभयो तपाईँले, मैले तपाईँको कुरामा जोडेँ, वैशाखदेखि यो साउन भदौसम्म बढ्छ भने वैशाखदेखि असारसम्म गाडी बढ्नु चाहिँ बिक्री भएर होइन सर, यो भन्सारका दरले अब भन्सार बढ्छन्, यहाँ गाडी बेच्नु छ होइन,
त्यो बेला आउने भएपछि त्यही बेला किन्ने भइहाले।
उपभोक्तालाई भोलि नयाँ रेटमा दिनुभन्दा कमसेकम पुरानो रेटमा आएको बेला नै आफ्नो चाहिँ केही नम्बर त्यो बेला सेल्स गरिहाल्नु भन्ने छ भने असार साउनबाट आउने गाडी चाहिँ नाडा भन्नुभयो नि, अटोमोबाइलको सो भनेकै नाडा थियो। नाडामा जाने हो, त्यहाँ सहुलियत पाउँछ हामीले, त्यहाँ सर्भिस पाउँछौँ। नाडामा गएपछि हामी ठगिँदैनौँ, झुक्किँदैनौँ, भोलिको दिनमा नाडा फेरि रहन्छन्। त्यो किसिमका सेवा हामीलाई कुनै पनि हामीलाई चाहिँ त्यहाँनिर चाहिँ अहिलेको दिनमा चाहिँ समस्या भयो भने नाडाले चाहिँ, किनभने गाडी बेच्ने मान्छेको मात्रै हुँदैन, उपभोक्ताको पनि कुरा उठाउँछ, हामी ती जाने भन्ने कारणले गर्दा सबैभन्दा तपाईँले हेर्नुभयो भने भन्सारको डाटा केलाएर हेर्नुभयो भने, तपाईँले डेटा केलाएर हेर्नुभयो भने त्यही बेला बढी आयात हुने र सबैजनाले बढी आयात तपाईँको बिक्री गर्ने चाहिँ नाडा एउटा थलो हो त्यो चाहिँ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ। म तपाईँलाई केही ऱ्यापिड फायर क्वेसनहरू सोध्छु, त्यसको तपाईँले त्यही अनुसार उत्तर दिनुहोला। तपाईँलाई एकदम मनपर्ने कार ब्रान्ड चाहिँ कुन हो?
अब मनपर्ने कार ब्रान्ड त अब नर्मल्ली प्रायः कारहरू प्रायः सबै मनै पर्छ मलाई।
अलि तपाईँलाई मनबाटै हो मन परेको किसिमको चाहिँ?
त्यस्तो वाउ भन्ने चाहिँ मलाई त्यस्तो कहिले पनि लाग्दैन। तपाईँले चढ्ने चाहिँ सवारी साधन चाहिँ सुरक्षित हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको पहिलो गाडी कुन थियो?
मेरो पहिलो गाडी मारुति सुजुकी थियो,
पेट्रोल गाडी कि इभी गाडी?
त्यति बेलामा पेट्रोल मात्रै हुन्थ्यो।
एउटा यस्तो अटो नीति अथवा परिवर्तन गर्नलाई सरकारले तपाईँसँग सुझाव माग्यो भने एउटा नीति चाहिँ तत्काल परिवर्तन गर तत्काल परिवर्तन गर भनेर के सल्लाह दिनुहुन्थ्यो?
स्थिर नीति, स्थिर तपाईँको भन्सार र कर नीति चाहियो भन्छु म त।
एउटा सन्देश जुन अटोमोबाइल व्यवसायीलाई र ग्राहकहरूलाई के छ तपाईँको?
बिक्री हामीले गर्नुपर्छ, बिक्री पछिको सेवा पनि दिनुपर्छ।
गाडी मात्र भएर हुँदैन, त्यसको टायरका पनि कुरा आउँछ। तपाईँ यो टायर सेक्टरमा पनि हुनुहुन्छ, सिएटी टायर कि Apollo tyre?
Of course set
अर्को चाहिँ यो गाडी नाडामा किन्ने कि नाइमामा किन्ने?
नाइमामा हेर्ने, नाडामा किन्ने।
हस्, कार्यक्रममा आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.